मेरो पेरेन्ट्सले मलाई एक्सेप्ट गरेर मलाई कस्तो भयो भने, वाउ, मेरो पेरेन्ट्सले हुन्छ भनिसक्यो, अब त कसको बाजेले के भनौँ न, के मतलब यार। मलाई एकदम डर लागिरहेछ। I'm very used to के भन्छ, सिङ्गिङ, पर्फर्मिङ स्टेजमा, तर यस्तो पोडियममा बसेर कहिले बोलेको थिएन। सो तर thank you Mitini Nepal for like inviting. अनि मेबी यो मेरो फर्स्ट स्टेप होला हुन्छ नि into expressing myself. So मेरो स्टोरी चाहिँ म मेरो स्टोरीबाट भन्न चाहन्छु, but I didn't prepare anything today because जब आफूले भोगिसकेको हुन्छ नि यो कुराहरू, यो प्रिपेयर गर्नै पर्दैन, लेखेर आउनै पर्दैन होइन। सो मेरो स्टोरी चाहिँ अलिकति डिफ्रेन्ट छ। मैले मेरो पेरेन्ट्सलाई भन्नुभन्दा पनि मेरो पेरेन्ट्सले मलाई भनेको हो होइन। अनि because स्कुलमा चाहिँ म एकदमै अनअवेर, जब त्यो एउटा उमेर हुन्छ नि, एउटा सर्टन अट्र्याक्सन हुने उमेर, मेरो सब साथीहरू, म हस्टेलमा पढेँ, मेरो सब साथीहरू सबै केटाहरूको बारेमा कुरा गर्थ्यो, म चाहिँ उनीहरूलाई हेरेर लट्ठ परेर बसिरहेको हुन्थेँ होइन। अनि म एकदमै कन्फ्युज हुन्थेँ कि मलाई किन यस्तो फिल भयो, लाइक के भयो, म वियर्ड हो, म के, म साइको भए हो, यस्तो हुन्छ नि। किनभने मलाई कुनै गाइड गर्ने मान्छे पनि थिएन क्या त्यहाँ। कसैले स्कुलमा भनिदिएको भए होइन, अब जेन्डर भनेको यस्तो हुन्छ, एउटा स्ट्रेट वुमन र एउटा स्ट्रेट म्यान भनेको मात्र हुँदैन, गेज, बाइसेक्सुअल्स, लेस्बियन्स हुन्छ नि। त्यति बेलामा त्यति त थियो, अहिले त एलजिबिटी आइक्यू के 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 थपिएको छ होइन धेरै धेरै, तर त्यति बेलामा त एलजिबिटी मात्र थियो। अनि सो त्यो भनिदिएको भए पनि like I feel like ए म चाहिँ यो क्याटेगोरीमा बस्दो रहेछ है भनेर एउटा त हुन्थ्यो नि होइन। तर त्यही म एकदमै लाइक एकदमै अनि लाज लाग्थ्यो हुन्छ नि, अरू मान्छेहरूले ओइ तैँले केटी मन परायो भन्दा ए होइन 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 हुन्छ नि, अनि होइन सकेसम्म होइन सकेसम्म ब्लेन्ड इन गरौँ न, ब्लेन्ड इन। अनि कसरी ब्लेन्ड इन गर्ने त, लामो कपाल पार्ने होइन, अनि एउटा नामको लागि मात्र बोयफ्रेन्ड बनाउने क्या, हात कहिले नसमात्ने, कुरा कहिले नगर्ने, नामको लागि मात्र बोयफ्रेन्ड छ, बोयफ्रेन्ड छ छ त्यो हो। तर अब लुकी लुकी हुन्छ नि आफ्नो। अब फेरि कस्तो हुन्थ्यो भने मैले फेरि लभ लेटर्स नपाउने पनि होइन, म झनै कन्फ्युज हुन्थेँ कि, किनभने मैले मात्र एकतर्फबाट मन पराउने होइन कि मेरो हस्टेलमा फ्यान्सहरू पनि थियो कि जसले मलाई हुन्छ नि लभ लेटर्सहरू पठाइरहन्थ्यो। अनि मेरो बेड मुनि हेऱ्यो भने टन्न लभ लेटर्सहरू हुन्थ्यो, जुन चाहिँ मेरो प्रिन्सिपलले भेटायो होइन एक दिन, धन्न उनीहरूले नाम लेख्न नसकेरै भन्ठान्यो होइन। तर लाइक या अब त्यस्तो कुराहरू हुन्थ्यो। अनि एक दिन चाहिँ एकदम लाइक अब साथीहरूले बिस्तारै बिस्तारै अब थाहा पाउँदै गएपछि ओए यो त यसलाई त केटाहरू त्यस्तो मन पर्दैन है, यसलाई चाहिँ अलिक केटीहरू मनपर्छ यस्तो भनेपछि अब जिस्काउन थाल्छ नि त। अनि जिस्काउँदाखेरि चाहिँ एकदम मन दुख्ने कि होइन, एकदम त्यो खै के भयो के भयो कि त्यो भित्रैबाट होइन होइन म होइन म के त्यो लाज हो कि के हो कि डर हो कि ला मैले हो भन्यो भने यिनीहरूले के गर्ने हो मलाई, के भन्ने हो मलाई, पेरेन्ट्सलाई गएर भनिदिन्छ कि फेरि पेरेन्ट्सलाई भन्यो भने त झनै ठुलो लाज जस्तै हुन्छ मलाई के के होइन। सो मेरो एउटा टिचर थियो कि मेरो इङ्ग्लिस टिचर, अनि हाम्रो काउन्सिलर पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि म एक दिन उहाँ कहाँ गएँ, म रुँदै गएँ होइन। अनि मैले भनेँ कि सर म अलिकति वियर्ड लाग्यो कि मलाई भनेर भने। अनि किन भने, किनभने सब मेरो क्लासमेट्सहरूले एउटा एउटा केटाहरूलाई मन पराइरहेछ, मलाई चाहिँ केटी केटी मात्रै हेर्न मन लागिरहेछ भने होइन। अनि मेरो टिचर चाहिँ अलिकति कस्तो, he was very nice, एकदमै काम। अनि सर अनि त्यसो भए तिमी लेस्बियन होला नि भनेर भन्नुभयो होइन। मलाई त त्यो नाम पनि प्रोनाउन्स गर्न नसकेँ म होइन, किनभने फर्स्ट टाइम सुन्दैछु, मलाई त खानेकुरा जस्तो लागिरहेको कि लेस्बियन के हो यो भनेर, लेबनिज खाना जस्तै के हो यो भनेर। अनि पछि होइन यस्तो हुन्छ होइन, उहाँले अलिकति बुझाउनु भयो होइन। त्यसपछि तर उहाँले मात्र मलाई बुझायो। अनि मैले चाहिँ के भने, प्लिज सर कन्फिडेन्सियल राखिदिनुहोस्, I don't want anybody to know भनेर भने। अनि अब मेरो त्यही बिहेभियर वाइज कपाल त लामै थियो, तर लाइक you know मैले ब्लक हिल पनि भाँचेको छु क्या हिँड्दाखेरि, you know what I mean? So त्यस्तो नै केटा हुन्छ नि आँट।
एभ्रिथिङ। अनि मलाई कुर्ता लाउनै नलाग्ने, फेरि मेरो मम्मीले चाहिँ त्यो जबरजस्ती पिङ्क कलरकै कुर्ता किनिदिने हुन्छ नि दसैँमा, होइन? अनि पछि हुँदा हुँदा बिस्तारै बिस्तारै अब कपाल काट्न डर लाग्ने, होइन? अनि बिस्तारो बिस्तारो एक्टिङ गर्दै गर्दै हुन्छ नि, अनि कहिले कपालमा चुइङ्गम टाँस्यो, कहिले कपालमा के भयो हुन्छ नि, भन्दै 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 मैले कपाल काटेँ, होइन? काटेपछि त हुन्छ नि, अनि मैले यसो सोचेँ क्या, अब काटेपछि त मेरो पिङ्क लुगाहरू त मेरो मम्मीले लाउन दिनु होला नि भनेर त विग लगाएर पिङ्क लुगा लगाइदिएर होइन? अनि झनै लाइक कस्तो इरिटेटिङ क्या, होइन? अनि हा भनेर म चाहिँ जहिले क्या हा म लाउँदै लाउँदैन। अनि सो यो कुरा चाहिँ म बच्चा बेलादेखि गर्थेँ अरे के हुन्छ नि। So this was not like हुन्छ नि म ठुलो भएर ऊ भएको, I think this is hereditary भन्छु, होइन? म कहिलेकाहीँ मेरो ग्रान्ड मदर पनि हो कि क्या हो जस्तो लाग्छ क्या। तर लाइक हुन्छ नि, अब यो चाहिँ म सानो बेलादेखि नै म स्कर्ट लाउनुमा एकदमै हुन्छ नि नाइ नाइ, जहिले पनि रुने, स्कुलको युनिफर्म स्कर्ट भएर म स्कुल नै जाँदिनँ भन्ने, होइन? बरु मलाई कि त अनि त्यो डिभाइडिङ स्कर्ट हुन्छ नि, त्यो बाहिरबाट स्कर्ट जस्तै थियो, भित्रबाट चाहिँ हाफ कटको कि, अनि त्यो लगाएपछि बल्ल अनि ए ल अब चाहिँ म स्कुल जान्छु, किनभने जे होस् एउटा कट्टुको जस्तै फिल त हुन्थ्यो, होइन? ए भनेर। त्यसपछि अब के भयो भने चाहिँ म ग्रेड 6 ग्रेड 7तिर हुँदै गएपछि अब त्यति बेला हो अलिअलि गर्ल्सहरूसँग के हो अनि चाहिँ ओ के भइरहेको ढुक ढुक भन्छ नि, के हो मन पराउनु थाल्यो, होइन? अनि त्यसपछि then around grade 8तिर चाहिँ मेरो एउटा सेक्रीमा एउटा गर्लफ्रेन्ड थियो। मैले एकदमै खतरा सिक्रेट राखेँ होला भन्ठाने, होइन? तर यस्तो अभियस थियो कि, होइन, किनभने म र मेरो साथीहरू यस्तो टम बोय थियो कि, अनि त्यो होल ग्रुपमा एउटा मात्र गर्ली केटी थियो क्या, होइन? जे पनि पिङ्क के, माथिदेखि तलसम्म सबै पिङ्क, होइन? अनि मैले चाहिँ एकदम सिक्रेट राखेँ भन्ठान्थेँ कि, होइन? तर मेरो पेरेन्ट्सहरूले चाहिँ पहिले थाहा पाइसकेको रहेछ। अनि मेरो धन्न लाइक हुन्छ नि, म चाहिँ अनि I will consider myself एकदमै लकी इन कुन चाहिँ हिसाब भन्दाखेरि मैले आफ्नो बाहेक अरूको स्टोरिजहरू कहिले पनि सुनेको थिएन, होइन, लाइफमा थियो भनेर सोच्थेँ क्या म, किनभने लाइक साथीहरूले जहिले जस्काउने अनि जहिले लाइक नामहरू भनिदिने, रुमर्स दिने, होइन, के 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 यो यो योसँग रे, यो योसँग रे भनेर, अनि मेरो अलिकति बिल्ला बिल्ला हाल्न थाल्ने, होइन, भइरहेको थियो। तर पछि के भयो थियो भने मेरो पेरेन्ट्सले एक दिन मलाई बोलायो, अनि पछि सुन भनेर, हजुर, तँलाई केटी मनपर्छ अरे हो अरे। होइन होइन होइन, म नर्मल हो, म नर्मल हो, होइन? See, this is how messed up it was कि, किनभने मलाई त्यति बेला के लाग्यो भने स्ट्रेट गर्ल र स्ट्रेट बोयले लभ गर्यो भने चाहिँ त्यो नर्मल हो, तर गर्ल र गर्ल, गाई र गाई भने त्यो अबनर्मल हो, होइन? यो सिकाउनु, यो सुन्नु भनेकै is bad के, किनभने यो कुरा चाहिँ अनि मैले कति स्कुल्समा पनि गएर मेरो कति टिचर्सहरूसँग पनि कुरा गरेँ मैले, हो हुन्छ नि, that it is not के अरे, यो एउटा जानकारी त दिइरहनुपर्छ नि त, एउटा सर्टन एज जहाँ चाहिँ अब यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा गर्न थाल्छौँ नि एउटा जुन चाहिँ उमेरमा, एउटा जुन चाहिँ एजमा, त्यति बेलामा पनि यो सुटुक्क एउटा हाल्दै पनि हुन्थ्यो नि, because कतिजना बच्चाहरू लाइक बच्चा बेलादेखि नै there feeling it, अनि म जस्तै छन् कि I'm so weird, म के हो हुन्छ नि, मलाई किन यो मनपर्छ भनेर कति बच्चाहरू हुन्छ नि त। अनि यो कुरा चाहिँ मैले स्कुलमै गर्नुपर्छ भनेर भने। सो ब्याक टु the पेरेन्ट्सको story. अनि मैले होइन होइन म नर्मल हो, नर्मल हो भनेर मेरो पेरेन्ट्सले चाहिँ के भन्यो भने केटी मनपर्छ भन्दैमा यो अबनर्मल भनेर भने क्या। अनि म त के हो यो भनेर हुन्छ नि, मलाई गाली गर्छ, मलाई पिट्छ यस्तो भन्ठानिरहेको त लाइक हँ भनेर, सुन होइन, हामीलाई थाहा छ फलाना फलाना तेरो गर्लफ्रेन्ड हो भनेर झनै हार्ट एट्याक के कसरी टाइप्स क्या, होइन? अनि हेर एकदम अभियस छ, होइन, तेरो ग्रुपमा एउटा मात्र चिटिक्क परेको केटी छ, होइन, त्यो चाहिँ तैँसँग मात्र हात समातेर हिँडिरहेको हुन्छ। अनि पछि सो अनि अब if you are it's okay भन्नुभयो क्या। अनि फर्स्टमा चाहिँ मेरो ममले मसँग कुरा गर्नुभयो, अनि it's okay भन्नुभयो, होइन? अनि अब वाउ भयो कि एउटा रियलाइज लाइक मलाई एक्सेप्ट गरे हो भनेर चाहिँ। त्यसपछि मेरो टेन्सन चाहिँ ड्याडलाई भन्नुपर्ने कि होइन, अनि प्लिज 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 ड्याडलाई चाहिँ नभन न, ड्याडलाई चाहिँ नभन न। मेरो ममले चाहिँ किन मै गाली गर्छु तेरो ड्याडलाई, पख न भन्नुभयो, होइन? अनि भित्र गएर के भन्छ भनेर त, अनि सुन्यौ तिम्रो छोरी त केटीहरूलाई मन पराउँछ अरे। अनि पछि ड्याडले हँ मात्र भनेको थियो, के हँ तिमीले गर्दा त नि बच्चा बेलादेखि प्यान्ट मात्र, सर्ट मात्र, केटाहरू गन्स मात्र हुन्छ नि, सबै कुरा जहिले केटा केटा केटा, मैले मोटरबाइक सिकाइदिन्छु, मैले गाडी सिकाइदिन्छु, यहाँ यहाँ मलाई त छोरै चाहिन्छ भने ल अब मेरो त्यति बेलासम्म होइन, म यो ग्रेड 8 ग्रेड 9सम्म मैले मेरो साथीहरू कसैलाई हुन्छ नि, उनीहरूले मलाई हेप्न थाल्यो भने म हेप्पिने क्या, बरु रुने, ह्या मलाई यस्तो गर्यो। अब मेरो बेस्ट फ्रेन्ड्सहरू त थियो जसले एक्सेप्ट गर्थ्यो, अनि ह्या मलाई यस्तो गर्यो उस्तो गर्यो, अनि मेरो बेस्ट फ्रेन्ड्सहरू मेरो लागि झगडा गरिदिन्थ्यो होइन। तर जब यो अब हुन्छ नि यो पेरेन्ट्सहरूले एउटा एक्सेप्टेन्स दिएपछि मलाई के रियलाइज भयो भने लाइक why मैले किन मेरो पेरेन्ट्सलाई मलाई एक्सेप्ट गर्न कुरिरहेको के होइन, यो कुरा त मैले आफैले एक्सेप्ट गर्नुपर्ने हो नि। किनभने मेरो पेरेन्ट्सले मलाई एक्सेप्ट गरेर मलाई कस्तो भयो भने वाउ मेरो पेरेन्ट्सले हुन्छ भनिसक्यो, अब त कसको बाजेले के भन्दा मलाई के मतलब यार हुन्छ नि, मलाई चाहिँ अब हुन्छ नि अरूले भनेको कुरामा म किन रुने, म किन हुने होइन। सो मेरो साथीहरूले पनि आएर ओ त यो हुन्छ नि त होइन, तँलाई यो मनपर्छ होइन हो भन्दा कि पछाडि फर्केर सक के ए ठिक छ यार उनीहरूले अब त्यो मलाई एउटा हेप्न एउटा खोजिरहेको थियो नि त, बुली गर्नलाई एउटा खोजिरहेको थियो होइन। अनि जब मैले उनीहरूलाई कन्फिडेन्टको साथमा हो मनपर्छ त, whether you wanna be my friend accept it कि लिभ होइन, तिम्रो चोइस हो, I'm not forcing you to be my friend होइन, तिम्रो चोइस हो भनेपछि रिस्पेक्ट गर्न थाल्यो कि मलाई, ए यसको चाहिँ जे होस् एउटा चोइस भयो, अनि यसले आफूलाई एक्सेप्ट गर्यो, अनि आफूलाई एक्सेप्ट गरेपछि हामीले पनि यसलाई एक्सेप्ट गर्न थाल्यो क्या हुन्छ नि। उनीहरूलाई त्यस्तो भयो कि अब यसले आफूलाई एक्सेप्ट गरेर यसले आफूलाई सपोर्ट गर्छ भने हामी को हो यसलाई हुन्छ नि बुली गरिरहने, तल ल्याइरहने भनेर होइन। अनि I know like हुन्छ नि म यहाँ पनि आएर लाइक अब नेपालमा हुन्छ नि I मसँग अरू गे फ्रेन्ड्सहरू कोही पनि थिएन है बाई the way. मेरो बेस्ट फ्रेन्ड बाहेक my best friend was gay. अनि अहिले ऊ कस्तो छ भने he comes from a army background, so army family, अहिलेसम्म he is in the closet. उसलाई अहिलेसम्म भन्न डर लाग्छ, अनि उसले मलाई अहिलेसम्म हेर्छ अनि पछि मलाई भन्छ ओ म्यान लाइक मलाई तिमीसँग कस्तो डाहा लाग्छ भन्छ कि, कस्तो एन्भी हुन्छु, तिमी कस्तो कुल्ली लाइक हुन्छ नि आफ्नो गर्लफ्रेन्ड्सको बारेमा मम ड्याडसँग कुरा गर्छौ होइन, म त भन्न पनि डर लाग्छ यार, मेरो त बिहा गर बिहा गर भन्न आइसक्यो यार घरमा भन्छ क्या। तर आम लाइक हुन्छ नि अब then होइन, what you need to do is आफूलाई के गर के, आफूलाई के बनाऊ के, किनभने जबसम्म आफूले केही गरेर आफूले नै कमाएर अरू कसको मुनिमा नबस्ने क्या, पेरेन्ट्सको अन्डरमा नबस्ने, भाइ साथीहरूको अन्डरमा नबस्ने, आफ्नै खुट्टामा उभिएपछि होइन कसले केही भन्न सक्दैन रहेछ क्या। Because मैले पनि त एउटा नाम कमाउन थालेँ नि त होइन, नाम कमाउन थालेपछि के भयो, मलाई कुनै इन्टरभ्यूमा are you गे भनेर सोध्छ त? सोध्दैन। लाइक मैले कहीँनिर पनि I am गे भनेर भन्नै पर्दैन कि, because this is what we are fighting for नि त, to be normal, to be accepted as who we are नि होइन। कोही मान्छे कहाँ गएर इन्ट्रोड्युस गर्ने बेलामा हेलो म चाहिँ लेस्बियन डाइरेक्टर है भन्नुपर्छ त? पर्दैन नि। Hello I am a director मात्र भने भइहाल्छ नि होइन। आफ्नो लेस्बियनिजम आफ्नो यो भनेको त आफ्नो पर्सनल कुरा हो नि, आफ्नो पर्सनल सेक्सुअल ओरिएन्टेसन हो नि। मेरो के यो ओरिएन्टेसनले गर्दाखेरि मेरो डाइरेक्टिङ स्किल्समा ह्याम्पर गर्छ त, कि मेरो डाइरेक्टिङ स्किल्सलाई बवाल बनाइदिन्छ त? होइन नि, that's who I am होइन। सो अहिलेसम्म लाइक you know मलाई इन्टरभ्युजहरूमा पनि अनि यो लेभलसम्म पुऱ्याउनु पर्छ भनेर म यहाँ सबैजनालाई हेरिरहेको छु नि होइन। Whoever is in like you know who falls under the LGBTIQ ABCDZ होइन, उहाँलाई म के भन्न चाहन्छु भने चाहिँ be comfortable in your own skin होइन। कसैलाई पनि हुन्छ नि गएर बुझाउनु पर्दै पर्दैन कि I am this, I am that, I am this. सोध्यो भने पनि, सोध्यो भने त अभियसली you tell them, तर like you know if you're like comfortable being who you are होइन, कसै एउटा त्यो ऊ पनि गर्दैन कि, डेयर पनि गर्दैन रहेछ कि सोध्नलाई। अनि अहिलेसम्म लाइक चाहिँ अहिलेसम्म मिडियामा टेलिभिजनमा मैले कहिले अगाडि गएर मैले भन्नै परेको छैन, मलाई त्यो लेभलमा उनीहरूले पुऱ्याएकै छैन where I have to explain what I am, who I am, why I am like this. मैले भन्नै परेको छैन, किनभने म एउटा स्टेपमा हुन्छ नि मैले आफूलाई यस्तो हार्ड वर्क गरेर हुन्छ नि म यो लेभलसम्म पुगेँ होइन, जहाँ चाहिँ म अहिले डाइरेक्टर छु, I am a media personality कान्तिपुरमा, I am a singer song writer होइन। तर मलाई मेरो एभ्रीबडी नोज, मैले भन्नै पर्दैन, एभ्रीबडी नोज। तर कसैले पनि मलाई हो भनेर पिन पोइन्ट गर्न खोज्ने, टिममा पनि हेर्न खोज्ने त्यस्तो कहिले पनि गरेको छैन। So like I feel like हुन्छ नि यो मेरो कन्क्लुजन चाहिँ होइन, किन धेरै बोलिएछ है। मेरो कन्क्लुजन चाहिँ के हुनुपर्छ भने, like, be comfortable with who you are, होइन? यस, होइन, हामी सबैजना छ नि, we should not be dividing हाम्रो ग्रुप पनि कि, because हाम्रो ग्रुप सानो छ, होइन? अहिले यो यङ्गर जेनेरेसनमा चाहिँ मैले धेरै नै धेरै नै धेरै नै चेन्जेस देखाएको छु, हुन्छ नि, which is a very good thing, हुन्छ नि, because younger generation अहिले म जसरी यसरी, like, I can see so many tomboys out here नि। When I was growing up मैले कोही देख्दिनँ थिएँ, सबै कि त स्ट्रेट गर्ल्स, स्ट्रेट मेन, म मात्र एउटा टम बोय लाग्थ्यो क्या मलाई। मैले कहिले पनि टम बोइज नै देखिनँ when I was growing up, होइन? किन भन्दाखेरि we were all hiding के, we were all hiding. तर अहिलेको जेनेरेसन यस्तो ओपन भएको छ कि we're slowly slowly, हुन्छ नि, एक्सेप्टिङ एभ्रीबडी, होइन? अनि which is a very good thing, किनभने यो कुरा चाहिँ it should be more unlike, हुन्छ नि, हामी पनि त्यो हामीलाई अबनर्मल समाज भनेर भन्नु भएन कि we should merge together with the society. जुन चाहिँ सोसाइटी मान्छेहरूले सोसाइटी के हो, लाइक यो स्ट्रेट हेटेरोसेक्सुअल सोसाइटी भन्छ नि, त्यससँग हामी मर्ज हुन सिक्नु पऱ्यो, हुन्छ नि। I am who I am, but love me the way I am, respect me the way I am, हुन्छ नि। म तेरो कोलिग हो, म तेरो गे कोलिग होइन, म तेरो कोलिग हो। म तेरो गे टिचर होइन, म तेरो टिचर हो, हुन्छ नि। एउटा हुन पऱ्यो, एउटा रेस्पेक्ट हुन पऱ्यो, होइन? अनि विथ the growing, हुन्छ नि, अवेरनेस अहिले यो स्कुल्सहरूमादेखि लिएर एभ्रिथिङ। अब my sisters, they're like 19 year old, अहिले 17 इयर ओल्ड, हुन्छ नि, उनीहरूलाई it's very open for them. Guys are very open about their sexuality, girls are very open about their sexuality. There's so many bisexuals, weirdly, because everybody wants to try everything के। त्यस्तो ओपन भएको छ कि अहिले, हुन्छ नि, म आज केटालाई मन पराउँछु, म भोलि केटीलाई मन पराउँछु, they're very open के। म केटालाई भनेपछि म केटालाई मात्र, केटीलाई भनेपछि केटीलाई मात्र होइन। अहिले यस्तो भएको छ कि लभ is love, हुन्छ नि। अनि यो कुरा चाहिँ हुनपर्छ, होइन? And I don't know how to end my topic right now, होइन? But my thing चाहिँ is, even if we are a society, gays होस्, lesbians होस्, transgender होस्, whatever it is, we should not divide each other झनै के। We should not divide each other. We should all come together. होइन, we should all come together and be one, support one another, होइन, and be normal about it के। Let's not go to like some straight guy and be like, "Oh, हो नि, म त गे हो नि," हुन्छ नि, के भन्नै पर्दैन, हुन्छ नि। Just be like, "Yeah, I am who I am." Be proud of your own skin. Be proud of who you are. And obviously, like, हुन्छ नि, work hard. Do whatever, like normal, you are normal. No one is abnormal. Everybody is normal. And everybody should have their own rights to do whatever they love. And please, like, don't have fear. Your fear, the fear of what अरूहरू मान्छेले के भन्ला, अरूहरूले के सोच्ला, अरूहरूले त्यही गर्ला, त्यो फियरले हो अघि बढ्न नसक्ने। So do not have this fear. The minute you let go of this fear, you accept your true self and you love yourself better. And I feel like, हुन्छ नि, everybody will be more comfortable and open about this society. Is that a good ending? Yeah. So thank you very much, Made in Nepal, for like giving me this opportunity. Next time चाहिँ लेखेर आउनु पर्ला। Thank you.